सन्दीप लामिछानेको एकपछि अर्को सुनुवाईको पेशी सर्दै गएपछि उनले आज मुख खोलेका छन्। सन्दीप लामिछानेका लागि जस्टिस फर सन्दीपका साथै भिडियोलाई एक लाइक पनि अवश्य गर्नुहोला। सन्दीप लामिछानेको पेशी एकपछि अर्को गर्दै सर्दै गएपछि सन्दीप लामिछानेले आज फेसबुकमा पोस्ट गर्दै आज आफ्नो मनको व्यथा पोखेका छन्। सन्दीप लामिछानेले लामो पोस्ट गर्दै फेसबुकमा भनेका छन्, धेरै समय मौनतामा बसिरहे अनि प्रतीक्षामा पल पलमा बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। सन्दीप लामिछाने यसैमा थप्दै भन्छन्, कानुन व्यवसायीहरू भन्दछन् तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्दछ। सन्दीप भन्दछन्, तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसकेको भन्दै उनले सामाजिक सञ्जाल माध्यम फेसबुकमा जनाएका छन्। सन्दीप लामिछानेले नाम लिएका छैनन्, तर सामाजिक अभियन्ताहरू युट्युब तथा पत्र पत्रिका, सामाजिक सञ्जाल तथा कथित अभियन्ताहरूले आफूलाई फसाउन खोजेको प्रश्न पारेका छन्। सन्दीप लामिछानेले खुल्ला चुनौती दिँदै आफू दोषी साबित भएमा म मृत्युदण्डको लागि समेत तयार रहेको उनले जनाएका छन्। यदि मेरो दोष साबित हुन्छ भने म 8 वर्ष मात्र नभएर मृत्युदण्डको लागि समेत तयार रहेको भन्दै सन्दीप लामिछानेले फेसबुकमा लामो पोस्ट गरेका छन्। सन्दीप लामिछानेले कथाकथित अभियन्ता भनेर कसलाई भनेका छन् सबैलाई थाहा नै रहेको छ। र सन्दीप लामिछाने त्यसैमा थप्दै लेखेका छन्, सन्दीप लामिछानेले भनेका छन्, म आफू एउटा निर्दोष पात्र रहेको छु र घटना कसले कसरी घटाउन लागेको हो राम्रोसँग थाहा रहेको छ, त्यसमा तपाईहरूको पनि सहभागिता रहेको छ भन्दै सन्दीप लामिछानेले यस विषयमा अझै धेरै नै खोल्न बाँकी रहेको जनाएका छन्।
प्रष्ट बुझिराखेका छौँ।
सन्दीपले थपे, म आफू पनि धर्ममा विश्वास राख्ने मान्छे भएका कारण गलत गर्नेले अवश्य पनि भोग्नुपर्नेमा सन्दीप लामिछाने विश्वस्त रहेको छु भनिराखेका छन्। सन्दीप लामिछानेले थप्दै भनेका छन्, अन्तमा म निर्दोष रहेको छु, मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि सन्दीपले खुल्ला चुनौती दिँदै ती कथाकथित अभियन्ताहरूले सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्, मेरो गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको हो, यदि म दोषी देखिन्छु भने मलाई फाँसीको सजाय होस्। अब यसरी सन्दीपको जस्तै कुनै पनि व्यक्तिहरू नफसुन् भनी सन्दीप लामिछानेले लामो पोस्ट गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, हामी निरन्तर रूपमा यसको बारेमा अपडेट लिइराखेका छौँ र सन्दीप लामिछानेमाथि निकै नै ठुलो षड्यन्त्र भइराखेको हामीले जगजाहेर नै रहेको छ। किन भन्दाखेरि सन्दीप लामिछानेको मुद्दाको पेशी एकपछि अर्को गर्दै सर्नु, त्यसपछि पहिलो नम्बरमा रहेको मुद्दालाई पनि हिँड्न नमिल्नेमा राख्नु, यो कस्तो किसिमको कानुन रहेको छ त्यसले पनि प्रश्न हुन सक्छ। सन्दीप लामिछानेलाई फसाउनको लागि निकै नै सामाजिक अभियन्ताहरू लागेका छन्, यो प्रष्ट रूपमा देखिराखेको छ। र यसरी आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछानेले आज आफ्नो मनको कुरा खोलेका छन्। आफ्नो मुद्दा किन लम्बिराखेको छ, लगातार रूपमा सुनवाई हुनुपर्ने, त्यसै गरेर फैसलामा सन्दीप लामिछानेले न्याय प्राप्त गर्नुपर्ने भन्दै उनले निकै नै भावुक र निकै नै आफ्नो मनको दुःख समेत पोखेका छन्। सन्दीप लामिछानेको पेशी अब जेठ 1 गतेका लागि तोकिएको छ। आशा गरौं सन्दीप लामिछानेले जेठ 1 गते न्याय प्राप्त गर्दै वेस्ट इन्डिज र अमेरिकामा हुन लागेको संयुक्त विश्वकपमा नेपाली टिमले सन्दीप लामिछानेलाई पनि खेलाओस्, यही शुभकामना समेत रहेको छ।